Back to my channel. आज चाहिँ हामी कहाँ अरे तारेभिर जाँदैछौँ। हाम्रो केटाहरू कहाँ छ दाइ? कहाँ अरू केटाहरू खोइ? दाइ यस्तो मिसकम्युनिकेसन भयो भने घुम्न जाँदा लास्टै गाह्रो हुन्छ है। हामी यहाँ बानेश्वरमा कुरेर बसिरहेको छौँ यो पानी ट्याङ्कीको अगाडि। केटाहरू चाहिँ उता तिनकुनेबाट अर्कै अर्कै बाटो पुग्यौँ। यहाँ पुग्छौँ अब एकछिन कुरेर सबैजना भेटिसकेपछि हामी यहाँबाट लाग्छौँ है। फाइनल्ली केटाहरू आएको अवस्था। यो चाहिँ हाम्रो यो नयाँ मेम्बर है, हाम्रो रवि भाइ, किसान भाइ। ए ल गाइस, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। खोइ हाम्रो स्कुटर के भन्यो भाइ?
हामी मात्रै परे, हामी मात्रै जाममा केटाहरूले कुर्ला कि नकुर्ला।
यो केटाहरू हामी चाहिँ ट्राफिक जाममा फस्यौँ है। हामीलाई बाटो पनि थाहा छैन, थाहा हुने जति अगाडि गइदियो। गाह्रो छ हौ, गाह्रो छ, एकदम जाम छ है गाइस। हामी हरेक जाममा फसेको फसेछौँ आज। रवि भाइ, ओ अङ्कल कसरी हेरेको केटाहरू के छ हाम्रो? गाइस अहिले चाहिँ हामी सुके धारामा आएको अवस्था। यो दामी बादल भाइ, बादल यस्तो दामी आइरहेको छ यार। हो, मलाई बाटो थाहा छैन है, अब अन्तिममा गएर अब भनिदिउँला। यस्तो केटाहरू जहाँ लगिरहेको छु म त त्यही जाने काम मात्रै हो। हाम्रो बाइकलाई चाहिँ तान्न अलिक गाह्रो भएको अवस्था है।
तर केही छैन।
म अलिक हेभी लोड परेँ यो बाटो चाहिँ। केटाहरू मजाले सर सर गइरहेको छौँ, हामी चाहिँ भ्यार भाइ एकदमै। ल हेर्नुहोस् हाम्रो we miss you मामा। तपाईँको बाइक मात्रै छ, तपाईँको बाइकले भ्यू हेर्दैछ है। ल हेर्नु तपाईँको बाइक हाम्रो। आज चाहिँ हाम्रो मामा आउनु पाएन, मामाको सानो काम थियो। त्यसैले इसान भाइ, यो भाइले चलाइरहेको छ यो बाइक। भ्यू चाहिँ यस्तै छ है गाइस यहाँसम्म चाहिँ। अझै माथि होइन, कस्तो दामी आउँछ हेर्नु यहाँ हेर्दा त मामाको बाइक र त्यो। गाइस हामी चाहिँ बालकुमारीबाट यहाँसम्मको यात्राको लागि आयौँ। ठाउँहरू त मलाई पनि राम्ररी थाहा भएन है, भर्खर फर्स्ट टाइम आएको छु। त्यो होस् हामी चाबेलबाट हुँदै अनि चाबेलको बुढा नीलकण्ठ हुँदै त्यहाँबाट आएको हौँ है। बुढा नीलकण्ठ अलिकति लागेपछि बुढा नीलकण्ठबाट राइट लागेर यहाँ माथि माथि चढ्दै आएको है। हजुर भने लास्ट गाह्रो यार। बाटो चाहिँ यस्तै छ गाइस। त्यही सर्भिसिङ गर्नु भनेर त नि मैले। गाइस यस्तै छ ग्रिनरी। यहाँ म चाहिँ विक्रम दाईको बाइकमा, दाइले सर्भिसिङै गरेन, त्यसैले दुःख पाइरहेको आज चाहिँ। अझै म कति हिँड्नु पर्छ आज म? लानु लानु। गाइस भ्यू चाहिँ यस्तो छ यहाँ, सन सिटी देखिँदैन, मेरो आँखाले देखिरहेछ। गाइस अब माथि भेटौँ ल, अलिकति माथि पुगेपछि। गाइस काठमाडौँ यहाँबाट चाहिँ खतरै देख्दो रहेछ यार। हेर म चाहिँ माथिबाट कस्तो देख्छ। I'm very much excited. दामी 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 बबाल यार। कस्तो लागिरहेछ भाइ?
राम्रै राम्रै लागिरहेछ। जोस् बाइकले तानेन दाइको, दाजुभाइ हिँडा नपरिरहेछ। लास्टको भ्लगमा नि हेर्नुभयो होला नि, मैले हाम्रो कृष्ण दाइको स्कुटी ठेलेको, म कुदिरहेको थिएँ black hoodie. If you guys don't recognize me, see me in the previous video, the black hoodie one. Last time also I push the bike like for 2 kilometers. जोस् एक्सपेक्टेसन भन्दा राम्रो रहेछ ठाउँ, एक्सपेक्टेसन भन्दा चाहिँ राम्रो रहेछ ठाउँ। अब नेपालको अब हुने नै यही त हो होइन, रमाइलो यसमा छ क्या। बाइक तान्दैन, बाइक बिग्रिन्छ, बाइक ठेलिन्छ, हिलोमा परिन्छ। भोलि पर्सि 10 वर्ष 12 वर्षपछि हेर्दाखेरि पनि यस्तो बिजोगले पनि गइरहेको थियो भन्ने कुराहरू आउँछ नि त होइन।
हो नि।
मेमोरी नै त्यही त हो नि, सजिलै तरिकाले गयो भने त होइन, त्यही त हो नि।
तर यार गाइस हेर्नु है, भ्यू चाहिँ एकदमै दामी देख्छ अलमोस्ट है।
बाहिरको बवाल हो नि।
कहाँ हो काठमाडौँ? ए होइन,
काठमाडौँ उता सन सिटी जाउँ त, आउँछ माथि के आउँछ होइन।
my lot.
म डाँडाको जङ्गलतिर जाउँ।
ल मेरो चाहिँ वेट बेसी भयो अरे, मलाई चाहिँ केटाहरूले यहाँ वेट थाप्ने बाइकमा पठाइदियो। के छ सनोज भाइ,
चिसो दाइ
मलाई तान्न सक्छ नि तिम्रो बाइकले?
सक्छ, तानेन भने फेरि हेरौँला नि दाजु।
है गाइस अब चाहिँ फेरि म बाइकमा सनोज भाइसँग। आमामा त्यो माथिको हो क्या हो यार, बवाल छ त।
अँ
है शम्भो, जय शम्भो। वेट बेसी भयो। ओर्ले ओर्ली, यो चाहिँ जहिले बाइक ठेल्नुमै पर्छ है गाइस।
दाइले अघि दिएको बाइक सर्भिसिङ गरेको छैन, गाह्रो
ओ भाइको हेलमेट चाहिँ दामी छ है गाइस।
स्टाइल भनेको त्यस्तै हो, मान्छेको टाउको चाहिँ बच्नु पर्यो एक्सिडेन्ट हुँदाखेरि, त्यसैको सेफ्टीको लागि लागेको हामीले चाहिँ यो हेलमेट।
यहाँ पनि रहेछ है, के हो यो? पार्क सार्क रहेछ यार यहाँ आएर खाजा साजा खान बस्नु मिल्ने खाने ठाउँ रहेछ यार।
राम्रो भ्यू छ त, यता पनि राम्रो भ्यू छ। केटाहरू कता गयो?
रहेछ कि
स्कुटीमा भएको कति भयो? ओए भनेर त कहाँ कराइरहेको थियो? माथि त कता जस्तो लाग्यो।
घुम्दैन रहेछ।
फोन गर्ने के गर्ने?
मलाई फोन त आइरहेको छ त, कसको फोन आएको?
फोन उठा, फोन उठा। गाइस हामी चाहिँ कन्फ्युज भइरहेछौँ, दुईवटा बाटो छ यहाँ।
मलाई चाहिँ यस्तै लाग्यो अल्टिमेट भेन्यू तानेको तारे भिर त्यसले
तारे भित्र यता देखाएको छ।
अब त आइ त हाल्यो नि भन्थ्यो त इशानले, फेरि म इशानलाई कल गर्छु ल।
त्यही हो क्या माथिको हो तारेभिर?
ऊ त्यो चाहिँ हो जस्तो लाग्यो मलाई, यताबाट ऊ वहाँनिर जाने भने
दिदी तारेभिर मेन कुन हो?
मेन त त्यो भयो, त्यो बाइकहरू कता गएको थियो त बाइकहरू?
ए यताबाट गएको छैन भनेपछि thank you.
ल ल ल ल ल, अब दिदीले भनिदिनु भयो यताबाट गएको छ हाम्रो केटाहरू है। होइन ठिक छ।
है
अघिको चाहिँ दाइ दुईवटा गोलोवाला मिठो भ्यू थियो,
हो, कहाँ छ गोलोवाला त?
उनी पनि आयो होला नि।
ए कता हो ठाउँ चाहिँ?
जित्यो त्यो
उयो माथिको हो, यही हो।
त्यता जाने बाटै छैन होला के त्यो
ए
चढ्दैन क्या हो।
चढाउनु त ल। म कत्रो बाटो हिँडेर आएँ यार। हाम्रो केटाहरू चाहिँ हिँडेर आएको अवस्था पछाडि पऱ्यो ती सबैजना यस्तै हिँड्दा हामी।
It is what it is. We do not shy away.
अन्त नि
होइन कवि?
कस्तो लाग्यो त बासी?
अहिलेसम्म त रमाइलो भइरहेछ, बेला बेलामा हिँड्नुपर्छ र पो त।
अस्तिभन्दा लास्ट हिँड्नु पऱ्यो नि त हामी बाबाले। नेपाली बाबुको पोज। कान्छी हामी काम छ? कसो काम छ?
के काम?
हो, हामीलाई जाऊ भनेको हो। ल बाई बाई भन्दै नि त, भन्दै। हामी चाहिँ अलमोस्ट टपतिर आइसक्यौँ यहाँको होइन। हाम्रो केटाहरू त्यहाँ बसेर पोज दिन पनि रेडी भइसक्यो है। तारेभिर ब्याम्बो कटेज, यताबाट अझै माथि जाने ठाउँ छ होला, त्यही हो तारेभिर चाहिँ ठाउँ। पुग्नुभन्दा अगाडि चाहिँ लास्ट चाहिँ अफ छ। केटाहरू त्यहाँ माथि गएर बसिसके। हामी चाहिँ ब्याम्बो रिसोर्टमा बस्न लागेको छौँ है। यहाँको सिनारियो।
वाकान्डा फरेभर।
मेरो मोबाइलको हालत,
तेरो मोबाइल
मेरो मोबाइल चाहिँ यस्तो भयो केटा।
रिच किड हो, दुइटा फोन चाहिँ पाले भएन, सेन प्लसबाट खिचिरहेको छु। चाँडै 12 प्रो आउँछ।
12 गिलास त नपुग्ला नि त्यो।
भइहालेन।
न भन्न। त्यसलाई छोड्दे, मुजी त्यो बाहिर बसेर नाच्ने।
ल गाइस, ह्याप्पी जर्नी।
बस्न।
क्याप्सिकम चाहिँ बवाल मिठो लाग्छ यार मलाई सानै है।
कति दिन भयो भाइ त?
के
म पीडित छु, मेरो घरबार सबै बगायो।
मेरो काउरा उताबाट हो, बाढीले बगायो।
छोड्नु
खेदाला।
तँलाई
गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने तेरो दाइ, तेरो सुदीप दाइ होइन, महाकसम हनुमानसँग डेन्जर हानिदिन्छु।
जवानीभरको ढाँटेको बुझ्न नसकिने खै के हो, दुई दिनै भित्रको संसार यो, एक त हिजो खेर गएको आज नि अबेर। मोटरमा राखेर मनको कान्छीलाई घुमाउने काठमाडौँ सहर, धीरे धीरे दिल बेकरार होता है। मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है।
अब चाहिँ हामी जाँदैछौँ होइन, हामी यहाँ एकदमै रमाइलो भयो। कस्तो भयो आज?
धेरै रमाइलो।
मेरो मामाको सम्पत्ति
मामा के छ हालखबर? ठिक छ नि?
ठिकै छ भन्छ।
बाइक यस्तो छ हालखबर। ल गाइस, आजको लागि यति नै। अब हाम्रो पछिको भ्लगमा भेट्छौँ होइन। हाम्रो नेक्स्ट भ्लग चाहिँ हाम्रो डेस्टिनेसन भने चाहिँ सिम्बा फल होइन त?
सिम्बा फल।
सिम्बा फल
लगेर किनेर खाइदिनु पर्छ कि क्या, पकाएर खाइदिनु पर्छ।
होइन यार, अरूको हो। ल गाइस, बाई बाई, आजलाई यति नै। अब अर्को भ्लगमा भेटौँला है।